श्री माछापुच्छ्रे माध्यमिक विद्यालय। यही विद्यालयमा हामी फिल्ड ट्रिपको लागि गएका थियौँ। यो स्कुल जस्तै सुन्दर रहेको छ, त्यस्तै यहाँको व्यवस्थापनहरू अति सुन्दर रहेको छ। सोमबार 10 तारिक हामी बिहानको 11 बजे स्कुलको लागि यात्रा गरिरहेका छौँ र यो सम्पूर्ण भिडियो आशा छ तपाईँहरूलाई मनपर्छ।
ल, आज चाहिँ हामी फिल्डको लागि चाहिँ भुर्जुङ खोला जाँदैछौँ है त गाइस।
र उहाँहरू चाहिँ हाम्रो विद्यार्थीहरू हुनुहुन्छ र यहाँ चाहिँ सुशील, सुप्रिम, लोक र आयुष र दिपेश हुनुहुन्छ। र हामी चाहिँ फिल्ड ट्रिपको लागि यात्रा। र अर्को अचम्मै लाग्ने कुरा चाहिँ यहाँ त्यस्ता विद्यार्थीहरू पनि थिए जो चाहिँ यो पेसामा अति नै रुचि राख्थे र यो सिक्नको लागि एकदम तत्पर तयार रहेका थिए र यही समयमा नै मैले उनीहरूलाई आफूसँग भएको ज्ञानहरू बाँडिरहेको थिएँ।
छन् गाइजहरू, थकेको अवस्था कस्तो भइरह?
रमाइलो भइरहेछ, हल्का थकित महसुस भइरहेछ।
ल ल ल।
सबै साथीहरू चाहिँ भोकाएको अवस्था थियो। भनिन्छ भोजन भन्दा पनि भोक मिठो भनेर, र भोक लागेको बेलामा विद्यालयले अति नै मिठो भोजन हाम्रो निम्ति तयार पार्नुभएको थियो। हामी जसै खाजा खाएर निस्क्यौँ, यहाँ भाइहरू पुरा तयार भइरहेका छन् कुन स्टाइल काट्ने भनेर।
र भाइले कुन कट हान्ने?
Chinese cut.
Chinese cut. Okay.
र हामी यहाँ देख्न सक्छौँ भाइहरू अति नै रमाइलो गर्दै नुहाइरहनु भएको छ। र यो देखेर चाहिँ मैले आफ्नो बाल्यकाल याद गरेँ।
मजा आइरहेको।
तपाईँहरूले याद गर्नुभयो कि नै? भनिन्छ बगेको खोला फर्कँदैन, समयले कहिले पर्खँदैन भनेर यो कुरा पुरा भएको मैले देखेँ। शिक्षामा साथै कलामा पनि यहाँका सबै भाइ बहिनीहरू धनी हुनुहुँदो रहेछ। र यो समय चाहिँ हामी यो कार्यक्रमको अन्तिम अन्तिममा आइरहेका थियौँ। हामीलाई चाहिँ हाम्रो आदरणीय यसै विद्यालयका शिक्षकद्वारा मायाको चिनो हस्तान्तरण गरिरहनु भएको थियो र हामीलाई खदा अर्पण गरेर बिदाई गरिराख्नु भएको थियो। समयको अभावले हामी छुट्नु परे तापनि विद्यार्थीसँग बिताएका ती मिठा पलहरू, स्कुलले गर्नुभएका स्वागतहरू र न्यानो माया सधैँभरि रहनेछ। धन्यवाद, तपाईँले यो समयसम्म हामीलाई हेरेर साथ दिनुभयो, धन्यवाद। आउने दिनहरूमा पनि तपाईँको साथ सहयोगको आशा गर्दै भिडियोहरू ल्याउनेछौँ। तपाईँहरूले माया गर्नुहुन्छ भन्ने आशा राख्दै बिदा हुन्छौँ। Thank you.
ल है साथीहरू, लाइक टिम है। ल साथीहरू, लाइक एन्ड सब्सक्राइब गर्नुहोस् हाम्रो दाईको च्यानलमा।